हेलो सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अनि आज फेरि हामी अझै म अनि एकजना दाजु चाहिँ जङ्गल जाँदैछौँ वनतरुल खन्न। वनतरुल चाहिँ पाउँछु कि पाउँदिनँ त्यो पनि तपाईँहरूलाई भिडियोमा देखाउन चाहन्छु है। यस्तो चिजहरू चाहिँ खोजी खोजी खानुपर्छ क्या, एकदमै राम्रो हो यो चिजहरू। त्यही कारणले गर्दा तपाईँहरूलाई पनि यो भिडियोबाट देखाउन चाहन्छु र मेरो भिडियोमा कुनै कुराहरू गलत पाउनुभयो भने तपाईँहरूलाई म माफी चाहन्छु है। वनतरुल खन्ने मेरो टिम कहाँनिर पाउनु भयो?
माथि माथि यहाँ होइन, मैले बोट देखिरहनु।
यहाँ लिसाइलो रहेछ माटो।
मल हो नि के को माटो हुन्छ हौ, मली
होइन हौ, यहाँ मुनिको चाहिँ के हो? यो चाहिँ माटो हो कि मल हो? आउनु न यहाँ दाजु, यो खनौँ न यो।
यहाँबाट गर्नुपर्ने हामीले।
यी यसमा आउनु त, यी यसमा आउनु त, एउटा दुईवटा, यी तिनवटा रहेछ यसमा।
निकालिहाल्छ भिडियो पनि है।
यहाँ खनौँ न दाजु, यहाँ यी
होइन, उयो निकाल्नु नाटेको छ अरे हौ,
तिनवटा रहेछ यहाँ।
ऊ भेट्नु नाटेको छ अरे नि त, त्यही त सजिलो नि।
सजिलो रहेछ नि त यो चाहिँ जग्गा, तर खन्नु कसरी? यहाँ पनि खन्नु हुँदैछ हाम्रो दाजुले।
यस्तो यहाँबाट पनि राम्रो
लिक मल दामी रहेछ,
बल्ल बल्ल स्टार्ट भयो।
पाउनु भयो? लिक मल त दामी रहेछ नि हौ। यहाँ हाल्नु दिदी।
लिकमल तरू दाउरा दुनियाँ घाँस हो।
अम्बो यता पाएँ मैले तरुल।
टेक्टो पनि टेक्टो जस्तो लाग्छ।
यहाँ हाम्रो दाजुले पाउनु भयो भन्छ खै।
यो के हो?
ए
यहाँ तल आएको छ जरा चाहिँ
साह्रै ठुलो चाहिँ छैन होला तर यो
ठुलो त छैन, बोट सानो छ नि त।
टाइम पास पनि राम्रो हुँदैछ दिपिका बहिनीसँग मेरो। अहिले अर्को पनि साथी भेटिया छ हामीले, प्रकाश चामलिङ राई। 10 किलो निस्कोस्, 5 किलो चाहिँ पकाइ खाने हो चुलोमा, 5 किलो चाहिँ बाँडिदिने हो।
सुरु भयो है हाम्रो।
चिलाउनको डर सक्यो।
यो चाहिँ हाम्रो प्रकाश दाजुले निकाल्नु भएको।
खुसी त हुनुपर्छ त अन्त।
लाउनु समात्नु उपहार तपाईँलाई मायाको खुसीले।
अब यति खन्दा 10 किलो निस्किन्छ, त्यहाँबाट प्रकाशले लाने होला अलिकति, हामी पनि खानुपर्छ, सपनमले पनि माग्दैछ, दिनुपर्छ।
मेरो त नामै आएन त अन्त खन्नेको त।
ए
जान्छु ल म, होस् यतिले सबैलाई पुऱ्याउनु कि म जान्छु, होस् मेरो नामै आएन।
खन्ने चाहिँ दिपिका बहिनी हो। होइन होइन, दिपिका बहिनी पनि छ, म त भुलि पठाएछु।
दिपिका बहिनी नभन्नु न मलाई, तपाईँले सधैँ चाहिँ के नामले बोल्नुहुन्छ त्यही भन्नु न।
मिना मिना
तरुल पाएर रमाकेर सुरु भइसकेको छ।
जराले अप्ठ्यारो पार्यो।
कहाँ हो?
यो चाहिँ यहाँ सरी यतिको टालिएको रहेछ।
सानो बोटको रहेछ हौ।
यो
आमामामा लु प्रकाश दाजु आउनु तपाईँ सक्दैन, क्वाचै क्वाचै हुँदैछ।
खास यो रुखको जराले अप्ठ्यारो पार्यो।
यो चाहिँ ठुलै रहेछ है।
जाँदैछ होला
ए आमामाम
के गर्ने, के लाउनु?
के पर्छ नि खैनी अहिले एकछिन मार्नु
त्यो माछा अलिक मारो
होइन, यहाँ थुप्रो छ नि त,
त्यो अर्को बोटको पनि हो नि त।
यहाँ त यस्तो छ।
आम्बो, यो पो तरुल देला भन्छ त।
अन्त मैले यस्तो खनेर चाहिँ निकालेँ।
आम्बो, 1 किलो छ
बच्चा
एक किलो छ
बच्चा अरे। ए भनेपछि अब यत्रो त मात्रै निस्किनेछ हौ।
बच्चा भन्दै बिचरा नभन्नु नि, खन्नेलाई कस्तो साह्रो छ, ऊ त जोसियाको जोसिया गरिबस्छ। यो बोटको त निकै छ जस्तो लागेन है मलाई, यो त अरू के हो जस्तो लाग्यो।
त्यो तिनवटाको मात्रै जस्तो लाग्दैछ म पनि।
तासिन त यो प्लात्तै त भयो। यो जराले गर्दा है अलिक डिस्टर्ब,
हाँगा हो, डल्लै हुन्छ जरा।
जराले चाहिँ खत्तै डिस्टर्ब गरेन नि।
बच्चाहरू निस्किँदैछ।
म हुन्छ।
हो नि यहाँ
त्यो जानु नपाएर त्यसो भएको नि, पड्केर क्या जरामा ठोकेर।
होइन, यसको सकेको रहेछ दाजु। होइन
भनेपछि त्यो दुईवटा
यो एउटाको निस्क्यो।
दुईवटाको ए
अब यसको छ
यहाँदेखि जानुपर्छ। को
लियो न उयो
अब खानुपर्छ।
उसिन्दै गर्छ, आउनुहोस् ल।
आउँछ नि घाँस लिएर।
म बाँस पनि ढालिदेऊ ल।
यो दाउरा लानु हुँदैन, आउनुहोस् ल, हामी उसिन्दै गर्छ।
एकछिन पाक्छ नि त, भाँडा धुनु पर्यो।
झ्याल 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 हुँदो रहेछ नि त है। जाडो भइसक्यो मलाई जिन्दगीको गोरेटोमा। ठिकै छ पानी?
ठिकै छ, ठिकै छ। सफा गरिदेऊ ल, मेरो हात दुखिरहेको छ नि त।
बस्नु त्यसो भए तरुलमा आगो लाउनु।
ल।
प्यारो अजीले चाहिँ यहाँनिर तरुलमा आगो लाउनु हुँदैछ। अन्त बाख्राको खोर चाहिँ मैला भयो अरे हौ, पुरा बडकुला भइरहेको छ नि त। अनि बढार्दैन सफा गर्दैन भन्नुहुँदैछ। तरुल पाकुन्जेल अब म यो सबै सफा गरिदिन्छु अजीको।
बस्नु।
ए के पनि हौ आमामा। त्यो चाहिँ मैले यतिको सफा गरेँ। अनि हाम्रो तरुल खानु प्रकाश दाजु पनि आइपुग्नु भयो। पाकेछ हेर्नु त,
आफ्नो
यहाँ हाम्रो अमित भाइ पनि आएछ।
10 मिनट अब
खाने तरुल?
पाक्यो भने खानुपर्छ।
अन्त
मैले फेरि पाक्यो पाक्यो।
म चढाइदिइहाल्छु, चढाउनुपर्छ, आगो छेउमा राखिदिन्छु। लु, केही पनि नगर्नुहोस् है हामीलाई चाहिँ।
तपाईँकै रहरलाई पुरा गरिदिएको त हो नि, तपाईँको इच्छालाई।
ठिक्कै भइसक्यो।
त्यसरी चाहिँ खाँदैन ल तरुल चाहिँ।
जसरी हामी तरुल थियो त।
ल्याउ।
भुइँमा झार्दै भनेको थिइनँ।
लु अझै चिया हाल्नु बाँकी होइन।
साउथ अफ्रिकाको
आज हाम्रो अर्ग्यानिक पिक्निक,
अर्ग्यानिक जराको हो, पिक्निक हो।
अर्ग्यानिक पाराको अर्ग्यानिक चिजहरूकै पिक्निक भयो है।
अर्ग्यानिक जराको अर्ग्यानिक पारै गर्नुपर्छ।
के हो यो? ए
हात पर्दैन।
हात पोल्छ है।
मिठो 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 मिठो।
हेर्नुहोस् न, म खान्छु यसमा। यहाँ हालिदिनु न पानी। चिया अमित खाऊ, चिया खाऊ न प्लिज।
भोलि मैले त यो
दामी जरा दामी है।
दामी।
हिजो ल्याएको चाहिँ जल्दै मिठो है।
त्यो ठुलो एक भुट पानी उमारेर बिहान खान्छ कि बिहान खाना टक टक।
हाम्रो अर्ग्यानिक पाराको पिकनिक पनि यहीँ समाप्त भयो। सबैजनासँग बिदा चाहन्छु। Bye bye.